सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
कतिसम्ममा काम गर्न सकिन्छ र कुन कुन ठाउँमा अप्ठ्यारो छ भन्ने खालको स्थलगत रूपमा नै उहाँ आफै स्वयं उपस्थित भई प्राविधिक सहित लिएर उहाँ आउनु भएकोमा विशेष गरी भौतिक पूर्वाधार विकास मन्त्रीज्यू रामेश्वर फुयालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। उहाँलाई जोरदार रूपले स्वागत गर्न अनुरोध। माननीय सांसद मणिराम फुयालज्यूलाई पनि आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिदिनको लागि अनुरोध गर्छु। दीपक सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध। त्यसै गरी यस नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई। त्यस्तै गरी उपप्रमुख सुखलक्ष्मी श्रेष्ठज्यूलाई आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। त्यसै गरी शङ्खरापुर नगरपालिकाका प्रमुख प्रशासकीय प्रमुख भोजराज अधिकारी खतिवडाज्यूले पनि आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। नगरपालिकाका प्रवक्ता हितमान तामाङज्यूले पनि आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई पनि मधु केसी पनि आइसक्नु भएको छ, उहाँलाई पनि आसन। त्यस्तै गरी
भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालज्यू, अतिथि हाम्रो प्रदेश सांसद मणिराम फुयालज्यू, शङ्खरपुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठज्यू पाएको छौँ। यो हाम्रो शङ्खरपुर नगरपालिका मात्रै नभएर यो काठमाडौँ जिल्लाकै अलिक दुर्गम विकट ठाउँ भनेर चिनिने ठाउँ, भौगोलिक रूपमा पनि कोल्टे परेको, जसरी पनि छुट्टिने, जे गर्दा पनि छुट्टिने यो भोलगु र कागीगाउँ चाहिँ अथवा घुमाचोक लप्से डाँडे कटेरी यो राष्ट्रिय हाइवे मार्गमा पनि नपर्ने र हरेक क्रियाकलापमा चाहिँ हामी चाहिँ कोल्टे परेर हरेक चिजले चाहिँ हामी चाहिँ सुविधाबाट वञ्चित भएको अवस्थामा हाम्रै अहिले हाम्रो छिमेकी हाम्रो नेता भौतिक पूर्वाधार मन्त्री हुनुभएको बेला उहाँकै सोच र उहाँकै भिजन अनुसार यो काठ चक्रपथ विकास गर्नुपर्छ भनेर उहाँले पहल कदमी लिँदै गर्दाखेरि अहिले भाग्यवश हाम्रो प्रयत्नको कर्मको कारणले गर्दाखेरि उहाँ प्रमुख भौतिक पूर्वाधार मन्त्री नै हुनुभएको बेलै यो चाहिँ कार्यक्रम सुरु गर्न पाएको छ। यसमा झन् सुँगो सुगन्ध भएको छ र यही वर्षमा ठिक्क गएर कार्य अगाडि बढाउने भन्ने कुरो अघि नै हामी सुरुमा कुरा राखिसकेका छौँ। अब यो कुरा को लागि प्रयत्नको लागि वडाको तहबाट, नगरपालिकाको तहबाट, प्रदेशको हाम्रो मान्यको तहबाट पनि पहल कदमी भइराखेको थियो र ठ्याक्कै सबै कुरा दिनाउनु पर्दो रहेछ, मेलो मेसो मिल्दो रहेछ अनि मात्र।
हुँदैन। चाहँदै चाहेन भने केही पनि हुँदैन। म चाहिँ त्यो भन्छु, पछिल्लो कुरो चाहिँ मेरो थप्छु त्यसमा। चाहँदै चाहेन भने त केही पनि हुँदै हुन्न, चाहेर मात्रै पनि हुन्न। तथापि चाहना र समय, ठिक समयमा ठिक कुरा उठान गर्न सकियो, तर त्यसै ढङ्गले लान सकियो भने त्यसले चाहिँ उचित प्रतिफल दिन्छ भन्ने मलाई लाग्छ। समय पात्र ठिक छैन र पनि कुरा ठिक उठाइयो भने त्यो बेठिक हुन्छ, किनभने हामीले इतिहासमा देखेका छौँ ग्यालिलियोले कुनै बेला पृथ्वी गोलो छ भन्दा बाँच्न पाएन, आखिर पृथ्वी गोलै थियो, त्यो बेलामा दुनियाँले पत्याएन। अहिले यो कुरो यो लामो समयदेखिको सपना, त्यो सपना देख्ने चाहिँ हाम्रो राम्रो आकार रूप पाउनै पर्छ, मूर्त रूप पाउनै पर्छ, त्यो ठोस रूपमा आउनै पर्छ भन्ने ढङ्गले चाहिँ हामी अलिकति अलिक पिरो लिएर लागेकै पनि अवस्था हो। र अहिले यो 6 ठाउँबाट अगाडि बढ्ने जुन काठ चक्रपथ, यो चक्रपथ कम्प्लिट हुँदाखेरि काठमाडौँभित्रको जीवन पद्धतिमै जनताले अनुभूति हुने गरी केही परिवर्तन आउँछ। त्यो देखिने परिवर्तनले मात्रै पनि केही भएन। झरनाको पानी सुन्दर हुन्छ, कति राम्रो झरना भन्यो, नुहाउन टाउको थाप्न मिल्दैन, कपडा धुन पाइँदैन, खेतमा नुहाउन मिल्दैन, बारीमा पनि सिँचाइ गर्न मिल्दैन। भाँडै माझेको होस्, लुगै धोएको होस्, कुलैको पानी मैलै होस्, खेतीबारीमा सिँचाइ हुन्छ, राम्रो फसल उत्पादन गर्न सकिन्छ। त्यसो हुनाले देख्दा राम्रो कुरा एउटा होला। भोलि त यहाँ कार्यान्वयन गर्दा त आखिर हिजो साना गोरेटा थिए, आज अलिकति गाडी गुड्ने बाटो भएको छन्। यहीँका जनताले आफ्ना आँगन पिँढी काटेर बारीको छेउ कुना सुर काटेरै दिएर बाटो ठुलो भएको। त्यस कारणले घरमा बाटो मान्छेका लागि घर भत्काइदिएर बाटो बनाउनु हुन्न भन्छु है म पहिलो कुरो। तर भत्काइदिएर बनाइदिन सकिन्छ त्यो खालको विकल्पसहित हो भने त्यो अझ बेटर होला। त्यो विषयमा चाहिँ हामी समाजमा अलि धेरै सहभागितामा छलफल गरेर के गर्दा बेटर हुन्छ निष्कर्ष निकालेर सहमतिमै निकाल्नुपर्छ निष्कर्ष। र भोलि अब अहिले यो पहिलो यहाँ अधिकारी गाउँ भुल्बुङ हुँदै यता चाहिँ जान्छ अडोल निस्किने कुरा छ। अब सुरुको पोइन्ट, सुरुको काम त्यसलाई हामीले चाहिँ नमुनाको कामका रूपमा देखाउन सक्यौँ भने त्यसले अरू क्षेत्रमा पनि सन्देश दिन्छ। अब नहुँदा के हुन्छ भने म यहाँहरूलाई उदाहरणै दिन्छु। अहिले चाहिँ जोरपाटी चाबेल साँखु सडक खन्न हामी पनि हैरान भयौँ, हैरान। जहाँ जहाँ सकिन्छ त्यहीँ गरिदिउँ भनियो। जनताको सम्पत्ति मुआब्जा नदिकन छुन पाइन्न, सर्वोच्चले फैसला गरिदिएछ। देशैभरि समस्या छन्, सरकार पैसा तिर्ने जो आए पनि। यो अहिले भएको सरकारको मात्रै मैले बचाउ गर्न खोजेँ, कुनै पनि सरकार भोलि लगेर कुर्सीमा राखिदिनुहोस्, सबै ठाउँमा जहाँ जहाँ काम भएका छन् विकासका योजना पैसा तिर्न गर्न सक्ने अवस्थामा छैन। अब अहिले अलिकति त्यसलाई पनि स्रोतको सुनिश्चितता, कामको सुनिश्चितता भएपछि मात्रै लगानी गर है, टेन्डर गर भन्ने खालको पोलिसीमा सरकार जान खोजिराखेको छ, गइराखेको पनि छ। त्यसो हुँदा यो हामीलाई यतापट्टिका आफ्ना पोलिसी, नीतिगत चुनौतीका कुरा आफ्नो ठाउँमा छन् र हाम्रो ठाउँमा के गर्ने, कसरी गर्ने भन्ने कुरा फेरि हाम्रो आफ्नो चुनौती पनि छ। त्यसो हुँदा त्यहाँबाट सुरु हुने कामलाई अब पिपिपी मोडल पनि भनिन्छ होइन, पब्लिक प्राइभेट पार्टनरसिपका कुरा, स्थान तिन तहको सरकार छ, साझेदारीमा गर्दा सबैले आफ्नो ओनरसिप, स्वामित्व, जब मान्छेले मैले बनाएको भन्ने भएपछि प्रेम हुन्छ, अर्काले बनाइदिएर गएको चिजको प्रेम हुन्न। मलाई मेरो बाले बनाइदिनु भयो घर, मलाई त्यति प्रेमै लाग्दैन। मैले एउटा पछाडि टहरो बनाएको त्यसलाई चाहिँ अलिक बढी प्रेम लाग्दछ। के हो मानवीय स्वभाव? यो नहुनु पर्ने थियो नि त। यहाँहरूले चाहिँ एउटा त्यस्तै खालको टिम बनाएर त्यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो। निर्माण व्यवसायी आउँछ, हामी चाहिँ जग्गा छुट्याइदिने ठाउँमा वास्ता गर्दैनौँ भने उसले के गर्छ?
भोलि 11 भोलि 11 बजी
गरेन भनेर भनिदिन पाइँदैन है। काम गर्ने कामदार हुन्छन्, पानी खान नपाएर ट्याक ट्याक परेको हुन्छ, एक लोटा पानी दिने हाम्रो धर्म होइन।
भोलि काज गरेर 11 बजे बजी दिनु
4 घन्टा यसो बत्ती एउटा घरबाट अर्को घरबाट दिनु हामीले पर्दैन। मैले त सबैतिर देऊ भनेको छु, दिए पनि छ, पाएको पनि छ, जहाँ भएको छ।
के हुन्छ है।
त्यति गर्दा पनि काम समयमा हुन्न, तर पनि हामीले हाम्रो दायित्व चाहिँ पुरा गर्नुपर्छ भन्ने यो मेरो चाहिँ यहाँहरूसँग आजैदेखि अनुरोध। पर्खाल मनमोहन बा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बाटो लास्ट टाइम टेन्डर परेको मुस्किलले यसपालि यो हिउँदमा चाहिँ बनाइसक्छ कि भन्ने लाग्छ। आज कति वर्षको हिसाबले त्यत्तिकै समय लिनुपर्छ भने होइन, त्यसलाई नजिरका रूपमा हेरेर त्यस्तो हुन दिनुहुन्न है। हामीले हाम्रो ठाउँमा चाहिँ जति सके छिटो गर्नुपर्छ। यदि हामीले अल्छी गऱ्यौँ भने त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ यसबाट सिकौँ भन्ने मेरो अनुरोध हो। मैले यति नै कुरा राखेँ, धन्यवाद।
को क्रममा पनि र पार्टी निर्माणको श्रृङ्खलामा पनि धेरै वर्ष अगाडिदेखि तपाईँहरूसँग घट्ट म भारी बोकेर आउँदा नि भेट भएको छ, अरू कामकाजमा हिँड्दाखेरि पनि भेट भएको छ। त्यसैले सबैले सबैलाई हामीले चिनेका छौँ र हामीसँग के काम गर्ने तागत छ जनतासँग, के छैन भन्ने कुरा पनि तपाईँहरूले महसुस गर्नुभएको छ। जनताले आँटेपछि तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। म के स्मरण गराउन चाहन्छु भने तपाईँहरूले लास बोकेर जाँदा, तपाईँ यता हट्नु न, लास बोकेर जाँदा कोला ओरामा कतिपटक पछार्न पर्यो? मामा वर्गलाई सोधे, थियो कि थिएन? अधिकारी गाउँबाट जाँदा, नागपाखाबाट जाँदा थियो कि थिएन? जब तपाईँहरू बाटो खन्न कोदालो बोकेर आउनुभयो, सिटी बजेपछि तपाईँहरू आउनुभयो, खाजा पनि ल्याउनुभयो, आफैसँगै बसेर खानुभयो, मजाले काम गऱ्यौँ। त्यसपछि बाटो जोगिएको हो कि होइन? सोह्र जाने बाटो बन्या हो कि होइन? म तपाईँलाई सोध्न चाहन्छु, हो? त्यस्तो बनाउन सक्ने मान्छेहरूले सरकारी पैसा आएको छ, ढलान गरेको छ, ढलान वाक्क गरेर बसेको छ। ढलान तल्लोपट्टिको त्यो ओढार परे मैले गर्दा हो, मटराफेले गर्दा हो, मेयरले गर्दा हो? तपाईँहरूले के हेर्नु? म सोध्न चाहन्छु, मेरो पार्टीलाई पनि सोध्न चाहन्छु, जनसमुदायलाई सोध्न चाहन्छु, सबैलाई सोध्न चाहन्छु, यस्तो नेपाल बन्ने, दुधको दुध भन्ने, पानीको पानी भन्ने।
तर वाल उठाउने कुरा पनि सँगै लान पाएको भए ढलान वाक्क भइन्थ्यो हो। मैले गाडी नरोके पनि त्यहाँ हेरेर आएको छु। तसर्थ म आग्रह गर्न चाहन्छु, सबै तहका जिम्मेवारहरूले साना साना काम पनि ध्यान दिनैपर्छ। दिनको लागि हामी जिम्मेवारीमा छौँ। म त्यसको अन्तिम जिम्मेवारी लिन चाहन्छु। नेपाल सरकारको तर्फबाट म अन्तिम जिम्मेवारी लिन चाहन्छु। कुनै पनि कामहरू त्रुटि रहित बनाउनको लागि हामीले लाग्नुपर्छ। र जनसमुदायले पनि त्यहीँ लगाएर पानी लगाइदिएपछि के हुन्छ? नकाटिने खालको माटो हुन्छ, नकाटिने खालको ढुङ्गो हुन्छ। जनसमुदायलाई पनि म आग्रह गर्न चाहन्छु, माग मात्रै गर्ने होइन, बनाउनुको लागि तयार। तपाईँहरू तयार बस्नुहोस्। मलाई एउटा सम्झना छ, गोवर्धन बाब बितेर जानुभयो होला, गोवर्धन दाई भनेर भन्छौँ हामी। भरत दाईहरूको जो दशरथ दाईहरूको मामा, मैले पनि मामा नै भन्ने गरेको छु, मैले डाँडैभरिलाई मामा भन्ने गरेको छु। बाटो खन्दै आएको उहाँहरू नै हुनुहुन्थ्यो, बाटो त यहाँ रोक्यो, डोजर के गर्ने, के अरे चाहिन्छ भन्नुभयो। त्यसपछि कार्की गाउँमा डोजर रोकेको ठाउँमा गएर बसियो, यस्तै बहस छलफलहरू गरियो। खसरा मसरा म रामेश्वर फुयाल गएको ठाउँ नहुने कहीँ ठाउँ छैन। त्यसपछि एकजना बुढा मान्छेले जुरुक्क उठेर भन्नुभयो, शुक्रबारसम्म बाटो जोडिएन भने गु खुवाइदिन्छौ नि भनेर भन्नुभयो। म उहाँ स्वर्गवासी हुनुहुन्छ, म ताली बजाएर उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसो भनेपछि च्यालेन्ज भयो भनेर राम्रो मेयर साहब च्यालेन्ज ल, अप्ठ्यारो भयो, उहाँकै भाषामा भन्दै कि होइन, एकदम अप्ठ्यारो। त्यसपछि मैले विचार पनि अब के गर्ने भयो, अन्तरमन्तर पनि गर्नु पर्यो, पहल कदमी पनि गर्नु पर्यो, विषय पनि सच्याउनु पर्यो, धेरै कुराहरू गरेपछि उहाँले शनिबारसम्म भन्नुभएको थियो, शुक्रबारसम्म बाटो जोडियो। कर्णबहादुर कार्कीको घरमाथि राणा टोलभन्दा तल्लोपट्टि अलिअलि घुम्ती बाटो भइछ, त्यो जोडिएपछि त्यही दिन बेलुका आएर फेरि एउटा छलफल गरेँ मैले, यस्तै छलफल गर्ने हो। अब मैले भने, ए मामा त्यो सडकमा राखेको गु कहाँनिर छ, ल्याउनु न खाइदिउँ भनेर भने, गुनी खान आँट्यो हो र भने। त्यसो हो, यो त सामाजिक चलन छ नि, होइन भने गु खाइदिने भने। अब बाटो बनाउन आउनु छ, उहाँहरूको गाउँमा आउनु छ, म त्यो बेला गाविस सदस्य मात्रै थिएँ, म गाविस सदस्यभन्दा बढी थिइनँ हो। पल्लो गाउँमा आएर बाटो बनाउनु छ, झन् पल्लो गाउँमा। अनि जनता पनि यसै भन्छ, हेर्नुहोस्, नहुनको लागि खुसी, गराउने कुराको लागि भन्दैन। त्यसपछि जीवनभर उहाँले पनि लाज मान्नु, मैले पनि भन्न छोडेकै छैन, मरेपछि त भनिरहेको छु। जनता सबै जुट्यौँ, सबैजना उठ्यौँ, त्यसपछि काम भयो कि। आज म त्यो बाटो, म ट्रक चढेर आएको छु, यहाँ श्याम अधिकारी छन् जस्तो लाग्छ, कता छन्? म ट्रक चढेर आएको बाटो आज मेरो गाडी जान्छ जाँदैन हेर्नु परेको छ। म अस्ति नै ट्रक चढेर आएको थिएँ, मोटरसाइकल र्याली गरेर आएको छु, त्यो बाटो जान्छ जाँदैन, म आज हेर्नु परेको छ। होइन भने हिँडेर भए पनि त्यहीँबाट जानुहुन्छ, हाम्रो यो टोली त्यही बाटो जान्छ। र 7 बट्टे चोकमा गएर यो वर्षको 2 करोडको काम तत्काल टेन्डर गर्छौँ, तत्काल टेन्डर गर्छौँ। तपाईँले बुझ्नु आउनु भएको छ, हामी उधारो कुरा गर्न आएको होइन। तिनै बुढा मान्छेहरूलाई पनि लाज मान्ने बनाइयो, अहिले पनि लाज मान्ने बनाइन्छ जनताले। जनताले पनि के नभन्नु होला भने बाटामा पानी लाउने धाक लगाएर हामीलाई मागेर मात्रै मिल्दैन। बाटा पानी नलाउने जनतालाई 60 चोटि हात टोपी फुकालेर नमस्कार गरिन्छ, 60 चोटि। बाटा पानी लाउने धाक लगाउने जनतासँग के छ हिसाब किताब भनेर सोधिन्छ। त्यस्तो 3 सरकार बनायो भने यो सरकार चाहिँ जेमा पनि टाउको हल्लाउनु पर्ने होइन। राजनेता केपी शर्मा ओलीको सरकार, मुख्यमन्त्री डोरमणि पौडेलको सरकार र यहाँ भन्ने हो भने सुवर्ण श्रेष्ठको नेतृत्वको यो नगरपालिका त्यो त्यत्तिकै जहाँ जे छ भत्किया भत्कियो बनायो बनायो हेर्नलाई बनायो। र जनसमुदायलाई आग्रह गर्न चाहन्छु, लिच्छवी कालपछि सबैभन्दा लोकप्रिय सरकारको रूपमा हामीले काम गरेका छौँ, गरेर देखाउँछौँ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र नयाँ वर्ष आउनुभन्दा अगाडि हामीले यो पटक भनेको 2 करोडको काम सकेर उद्घाटन गरेर नयाँ वर्षलाई छिर्न दिन्न। तपाईँ त्यसको लागि तयार हो कि? त्यसो भएको हुनाले अलिकति कसिलो कसिलो कुरा हुन्छ, रसिलो मात्रै कुरा हुँदैन। कुराले चिउरा भिज्दैन, मदन भण्डारीको भनाइ। तपाईँहरू यो कुरासँग तयार हो कि होइन? युवाहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कोदालो खेल्न आउनु तयार हो कि होइन? गागलमा कोदालो खनेको थियो र वाह कति राम्रो गागल बनाएछ, मलाई अरे गाउँको भाषामा सोधेँ मैले, त्यहाँ तामाङहरूले यही सोध्छन्, यो तामाङ होइन त तपाईँ? थाहा मलाई अरे मैले सोधेँ, तपाईँले भन्नुभयो नि त गागल बोल्न सक्ने तपाईँको घरदेखि नबोल्ने, यो भुलबुल नबोल्ने, अलिगाली गाउँ नबोल्ने। त्यसो भएको म आग्रह गर्न चाहन्छु, आज ऐतिहासिक दिन हुनेछ। हामीले धेरै वर्षदेखि सुरु गरेको सपना, मदन भण्डारीको पालामा हामीले बनाएको सपना, मनमोहन अधिकारी हुँदा बनेको सपना, त्यस पछाडि धेरै मान्छेले हामीले नेतृत्व गरेका छौँ। यो बिचमा हिजो हामी हिँड्न पनि गाह्रो हुने ठाउँमा मोटर चढेर आएका छौँ नि त। वाह गजब भएको छ भन्ने मिल्छ मिल्दैन? खुसी हो कि होइन? पराल ट्रकमा ल्याउने गरेर छैन, पराल ट्रकमा ल्याउने गरेर छैन, छ भने ताली बजाउनु नि त। म तपाईँलाई यी देखेका ठाउँबाट भारी बोक्ने मान्छे, गाउँका नल गाउँ नल हामीले बोकेर भयो त, त्यो ट्रक र केही चल्ला भन्ने थिएन, छँदै थिएन, भन्दा कोही पताउँदै पताउँदै थियो। त्यसो भए हामी अहिले भएकै विकास अन्तिम भनेको होइन, योजनाबद्ध रूपले काम गर्छौँ र अहिलेदेखि यहाँबाट सबैतिर देखिँदो रहेछ 156.7 किलोमिटरको हामीले काठमाडौँ उपत्यका काठ चक्रपथ सुरु गरेका छौँ। यो वर्ष 6 ठाउँबाट सुरु हुन्छ। त्यो मध्येको पहिलो ठाउँ तपाईँहरूको हुने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। टेन्डर तपाईँहरू यो टेन्डरको काम चाँडै गराउनुहोस्, पहिला हुनुहुन्छ। ढिला गर्नुभयो भने त्यही पेप्सी कोला जस्तै हुन्छ। ढिला गर्नु भने त 27 वर्षपछि हुन्छ, पेप्सी कोला हुन्छ, के गर्ने? म तपाईँलाई सोध्न चाहन्छु, यसका लागि अनुकूल वातावरण तयार गर्नुहोस्। पहिलो चरणमा हामी 2 करोडको मात्रै काम हुन्छ, त्यो मध्ये 1.25 करोडभन्दा बढीको त्यहाँभन्दा नघटाइकन नागी खोलाबाट सुरु हुन्छ। यो मान्य मणिराम फुयाले संयोजन गर्नुभएको रकम हो भन्ने बुझिदिनु होला, ठिक छ? त्यसमा यो नगरपालिकाले कति सक्छ गच्छे अनुसार, यता फर्केर भनेको छु मैले, पैसा हाल्नै पर्छ, पैसा हाल्नै पर्छ, तयार बनाउनै पर्छ। र यसको खण्ड भनेको 1 किलोमिटर, 1 मिटर अथवा 100 मिटर या 150 मिटर, यो पटक 10 मिटर चौडा ड्रेन सहितको, बिचको 7.5 मिटर ढलान गर्ने गरी, अनि सोल्जर के के राख्ने भनेर भनिन्छ, त्यो राखेर चटक्कको नमुना गर्ने, जसका घरनेरी आसी दिँदैन त्यहाँ छोडिदिने, फेरि बनाउने, फेरि अगाडि बढ्ने, फेरि फेरि अगाडि बढ्ने हुन्छ। अनि जहाँ जहाँ ढलान गरिहाल्नु मिल्छ अहिले ठोकिदिइहाल्नु न, 7 दिनभित्र टेन्डर हुन्छ। अब यहाँ करिब करिब धेरै अर्ब पैसा चाहिने भयो यो परियोजनालाई, जम्मा 51 अर्ब मात्रै मान्य मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वको बजेट छ। अर्ब दिनु परिछ, धोक्रोमा होइन झोलामा हात्ती छिराउनु परिछ। कसरी छिराउनु? हात्ती झोलामा छिराउनु सकिन्छ? त्यसो भएको हामी के गर्छौँ भने पहिलो वर्ष गर्ने काम बहुवर्षीय ठेक्काको रूपमा यसलाई आह्वान अगाडि बढिन्छ। 5 करोड, 7 करोड, 9 करोड, 10 करोड, 20 करोड कति सकिन्छ यो काम। मुख्यमा यो काममा चाहिँ मणिराम फुयालले संयोजन गर्ने। केही पनि भनेको छैन, तर 2 करोडको कामको उद्घाटनकै काम गर्छ कुड्काको भए पनि त्यो काम चाहिँ नयाँ वर्ष अगाडि गरिनेछ। यसमा तपाईँहरू ह्याप्पी हो? सबैले खुसी हो? अब फेरि खोज्न पनि आउनुपर्छ। स्वास्थ्यमा ध्यान दिउँ, रोजगारीमा ध्यान दिउँ, कृषिमा ध्यान दिउँ। मैले जागिर निकालिएपछि मलाई सोधियो के खाना जागिर गुमाएको तैँले, सेक्सन अफिसरको जागिर मलमलकै जागिर थियो, सोधेँ मलाई। यहाँ जागिर साथीहरू देखिरहेको छु मैले। भने एउटा घरले खर्ची पाल्यो भने पनि त्यो जागिर बराबर आउँछ भन्ने। अचेलभरि बोहोर बोका चाहिँ 2-5 लाखको बोहोर बोका थाहा छैन त, 30 वर्ष लाग्यो बोहोर बोका त 2-5 लाख भन्नु। तपाईँलाई म अपिल गर्न चाहन्छु, टनेलै टनेल छन्, कामै काम छ। भूकम्प पछाडि पुरै हाम्रा फाँटहरू भरिएका छन्। त्यो भूकम्पका पछाडि फाँट भरिएकोमा खुसी छु, तर त्यो सबै तपाईँले भाडामा जग्गा दिएर उपर घुटी लाएर बस्नुहुन्छ। त्यो भाडामा जग्गा दिएर उपर घुटी लाएर बस्नुभन्दा व्यस्तताका साथ काम गर्ने हो भने बिहान खल्का।
अब काम के भयो भने काम गराउने इन्जिनियर, काम गर्ने ठेकदार होइन, र जनप्रतिनिधिलाई भनौँ कि को भएपछि अरू मान्छे समाज चाहिएन।
एक नम्बरको कुरा। अब पहिला पहिला हामीले पनि काम गऱ्यौँ, 9-10 वर्षको अनुभव भएकोलाई साना भाइ बहिनीदेखि ठुला ठुला लिएर यो काम हुँदैछ, यति पैसा आउँदैछ, अब के गरौँ भनेर जनताको माझमा पोका फोक्थ्यो। अब त्यो फोको फोर्न अहिले जान्दैन। अब जस्तै अहिले योजना कति पैसा कति लाख बाबु योजना
यताको 70 लाख
यो अहिले घुमाटो योजना 70 लाखको योजनामा सुवर्णज्यूकै मेयरको पहलमा त्यहाँ पुल बनाइएको थियो 50,000को सुरुवात होइन त। अब 50,000को सुरुपट्टि यताबाट टिफर गुडाएर उता टिफर गर्दा ढलमल भइसक्यो, त्यो कुद्निन जान्छ भने ग्यारेन्टी छैन। प्रत्येक दिन चाहिँ यी भाइ छोरालाई पनि साँझ बिहान पानी आएपछि झरी नपरिकन कहाँ नाली जान्छ कहाँ पहिरो जान्छ भनेर खोजमा हिँड्ने म अहिलेसम्म छु, 70 वर्ष लाग्यो। अब यो बाटोको लागि अहिले केही छैन, बजेट पनि छैन। यो अहिले चाहिँ साउनको दिनमा, भदौको दिनमा, असोजको झरीमा पनि मोटर हामीले पुरानै छोड्यौँ। बडा बडा टिफर यही बाटो आउँदैछन्, आधै पनि आएर गयो, हिजोको केही पनि आउँदैछन्, कार्य जान आए यही बाटो आउँछन्, सासु जान आए पनि यही बाटो आउँछन्, झरी गाउँसम्म। अब यो बाटोलाई बजेट खोज्यो। अब काम गर्नेको सिलसिलामा त्यहाँ ढलान भयो, यहाँ गाउँले कसैलाई थाहा छैन। श्यामलाई भन्यो, निजी व्यक्तिले हामीले 5-10 हजार यी मोटरवालाले 2-4 हजार उठाएर चाहिँ यो बाटोमा बल्ल छैन, अहिले मोटर राम्रोसित गुड्दैछ। अब यस्तो तालले गाउँमा त विकास गर्ने सम्भवै छ जस्तो मलाई चाहिँ लाग्छ। मेरो दुःखको कुरा विचार गर्छ। कसैको कुरालाई कुनै पनि।
हामी नै भनौँ टोल टोलकाले पैसा उठाएर खनेको बाटो हो यो। यो कुनै रेखाङ्कन गरेको सरकारी बाटो होइन यो। तर पछि आएर चाहिँ इलाकामा पऱ्याइन्छ सुवर्ण। अब त्यसलाई थप मद्दत अलिक दुई ठाउँमा ढलान भयो, एक ठाउँमा फुटिसक्यो। अब मन्त्रीजीले के भन्नुभयो भने जग्गाको विषयमा तपाईँले उपलब्ध गराउनुहोस्, जग्गा कति चाहिन्छ हामी उपलब्ध गराएको छौँ यो तल्लोको बाटोमा। तर त्यही बाटोको जग्गाको संरक्षणै भएन। त्यही बाटोमा पानी लाउने, त्यही बाटो काटेर चाहिँ अब यहाँ कुनै कुनैले अब जग्गा पनि सोझ्याउने, बाटो पनि सोझ्याउने, त्यसलाई ढलको पानीको कुनै व्यवस्था केही पनि भएन भनेपछि यो बाटो त बेवारिसी भयो। तर सबभन्दा युज हुने बाटो पनि यही बाटो भयो। अब यही कुरा हाम्रो गुनासो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ अब अहिलेको 70 लाख बजेट यो ढलान पिच बन्छ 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 भनेर भने के ढलान हुन्छ भने अलिक यता माथि सधैँ माथि सधैँ माथि सधैँ दायाँ सधैँ बायाँ भने यो बाटोलाई विकास कहिले हो? आखिर त बाटो सबभन्दा चल्ती बाटो त यही नै भएको छ अहिले। यसमा त अहिले मन्त्रीबाट पनि कुरो उठेन, सुवर्णबाट पनि कुरो उठेन, कुनै यहाँ चाहिँ अब सरकारी कर्मचारी भनौँ कहाँबाट पनि कुरो उठेन। उहाँ मुख्य अब चाहिँ हाम्रो चाहिँ अब अहिले काम अब वडा सदस्य उहाँलाई पनि यो कुरो कहिले उठेर आएको छैन। अब बन्छ है, सामूहिक रूपमा एउटा हुनु पऱ्यो नि। 10,000 बेलामा आएछ भने पनि यही यो अहिलेको स्कुल यदि बने त कहिले कहिले चन्दाकै रूपमा पनि यहाँ श्रमदानमा स्कुल बन्या हो, सबैलाई थाहा हुन्थ्यो। करोडौँ रुपियाँ आए पनि यहाँ थाहा नहुने भयो, 5 रुपियाँ आए पनि थाहा नहुने भयो। अनि यो मन्त्रीले भनेको कुरा त्यो ढलानको विषयमा हामी गएको थियौँ, हामी ढलानकै दिन यो कसले लगेर ठेक्का त्यहाँ ढलान गर्न लगायो, तपाईँले सरकारी चिनिहाल्नु भएको छ। सरकारी कर्मचारी त मलाई पनि अलिअलि थाहा हुन्छ नि, यो कसको नियतबाट यस्तो काम हुँदै राखेको छ, तर त्यो कुरो कसैलाई थाहा छैन। अब ढलानको हालत त्यस्तो छ, ढलान जहाँ छ त्यसलाई युज भएको छैन, जहाँ युज हुनुपर्ने बाटो ढलानै छैन, बाटै बिग्रिरहेको छ।
ठाउँमा होला एकताका चुनावमा मान्य मन्त्रीले एउटा सरकार समिति बनेको थियो त्यति बेला। यहाँ कसैले केही पनि गरेन, हामी कसैले भोट हाल्न जाने भनेको थियो। त्यति बेला कसैले भोट हाल्नु नजाने र हामीले यो सांस्कृतिक टोली पठाउँदाखेरि झाँगाझुङ्ग गरेर पनि हामी पठाएको थियौँ, यो स्पष्ट चाहिँ मैले भन्नु हो। त्यसपछि आएर हामी आएर बोलेर गएको थियौँ, यो अहिलेसम्म गरेको पनि हामीले नै हो, पछि गर्ने पनि हामी नै हो, यो कसैलाई चाहिँ दोष चाहिँ होइन। त्यसकारण तपाईँहरूको जिम्मा हामी लिन्छौँ भनेर हामी प्रतिबद्धता जाहेर गरेर गएका थियौँ। त्यो अनुसार ठिकै त्यसमा हामी यसमा भोट हाल्न जान्छौँ भनेर सबै भोट पनि हाल्नु भयो। त्यही आधारमा हामी यो अहिले विडम्बना के हो भन्दाखेरि यो 18 वर्ष स्थानीय तह खाली हुनु ठुलो विघ्न हो। हामी सबैले महसुस गरेका छौँ। 18 वर्ष स्थानीय सरकार नभएको कारणले गर्दाखेरि धेरै बजेटहरू आए, तर कहाँ गए, कति खर्च भए, कति, तर हामी सके जति हामीले यहाँ पुल पनि बनायौँ, ढलान पनि गऱ्यौँ, त्यो हामी निर्वाचित हुनुभन्दा अगाडि। र यो ठाउँ कस्तो रह्यो भन्दाखेरि वरिपरि घेरिया,
नागेनी खोलाको पुल, नागेनी खोलाको पुल, यहाँको दुःख हरार भोग्ने।
यो ठाउँ कस्तो ठाउँ पर्यो भन्दाखेरि वरिपरिबाट चाहिँ अब घेराबन्दी गरेको ठाउँ, उताको इन्द्राणीबाट बाटो बनाउन आए यहाँ पुल नआउने, उता कालीगाउँबाट बाटो बनाउन आए यो ठाउँ नआउने, उता अधिकारी गाउँबाट बाटो बनाउन आए यो ठाउँ नआउने, साँखुबाट बाटो बनाउन आए यो ठाउँ नआउने।
नआउने सबै ठाउँमा
हेर्नुहोस्, बाटो सबै ठाउँ बनाउनु पर्यो, एक ठाउँ मात्रै बनाएर पनि नपुग्ने।
होइन, बनाउनु पऱ्यो। हो, सही हो।
अनि यो ठाउँ कस्तो भने दुईवटा वडा, 8 नम्बर वडा र मा तामाङ माथिल्लो गाउँ र तल्लो चाहिँ हामी क्षेत्री चाहिँ बस्ती भएको दुई ठाउँको एउटा वडा भयो। अनि यो ठाउँ पनि कस्तो रहेछ भने यो चाहिँ तपाईँलाई थाहा होला, यो डोडा र चाँडरी जाँदाखेरि अर्को चाहिँ जिल्ला चाहिँ अर्को चाहिँ देश टेकेर त्यो डोडा र चाँडै जानुपर्ने। यो भुलुवा आउनु पऱ्यो भने कि अधिकारी गाउँ गाडी टेकेर आउनु पर्ने, कि साँखु घुमेर इन्डाइन गरेर आउनु पर्ने, कि काम टेकेर आउनु, घुमाटोको मान्छे आउनु पऱ्यो भने। अनि घुमाटो यहाँका भुलुवाका मान्छे पनि माथि जानु पऱ्यो भने साँखु घुमेर जानुपर्ने कि अधिकारी गाउँ घुमेर जानुपर्ने, त्यस्तो खालको अवस्था सबैले हामीले देखिरहेको हो नि त। त्यो अवस्था नहोस्, यो दुइटै एउटा भइसकेपछि हामीले छोटो बाटो हामी एउटा चाहिँ पहिचान गर्नुपर्छ, बनाउनुपर्छ भनेर हामीले यो मोक्तान टोलबाट यहाँ चाहिँ जोड्यो। अब हामी वडा कार्यालय जाने चाहिँ गयौँ भने के हामी साँखु घुमेर जानुपर्ने अवस्था छ त? अब हामीले हिँडेर गयौँ भने आधा घन्टामा पुग्छौँ, बाइकमा गयौँ भने 10 मिनट पुग्छौँ, 5 मिनट पुग्छौँ। त्यो अवस्था चाहिँ सिर्जना गऱ्यौँ नि त हामीले, अनि केही पनि भएन। अनि तलतिर बन्दाखेरि माथिको मान्छे कहीँ विरोध गरे, ए तल मात्रै बनायो भनेर, अनि माथि बन्दाखेरि तलका मान्छेले माथि मात्रै गरे, तल बनाउनै नपर्ने चाहिँ बनाउने चाहिँ नपर्ने भन्ने खालको कुरा गर्नु हुँदैन। हामीले आवश्यकता हेरेर, किन भन्दाखेरि यहाँका मान्छे धेरै माथि जानुपर्ने भयो, दुईवटा वडा एउटै भयो, त्यसले गर्दाखेरि माथि प्रायोरिटी दिउँ र यहाँ टर्निङ चाहिँ यो चाहिँ साह्रै अप्ठ्यारो चाहिँ टर्निङ बनाउनुपर्छ। यो किनभने मोटरसाइकल पनि नपुग्ने भन्ने भनेको कुरा चाहिँ 70 लाख चाहिँ सबभन्दा ठुलो बजेट यहाँ। अब किन भन्दाखेरि हाम्रो जिउ ठुलो छ, पछ्यौरा सानो छ, टाउकोमा ताने खुट्टा नपुग्ने, खुट्टा ताने टाउकोमा अवस्था त्यस्तो हो नि त।
जहाँ हुन्छ त्यो विकास पछि घट्दै जान्छ,
मैले वास्तविक कुरा गरेँ कि हामीले कार्यक्रमबाट पनि बनाएर ल्याउनु पर्ने भएको छ, अधिकारी गाउँबाट पनि बनाएर ल्याउनु पर्ने भएको छ, साँखुबाट पनि बनाएर ल्याउनु पर्ने भएको छ, यता इन्डियनबाट पनि बनाएर ल्याउनु पर्ने भएको छ। बजेट त सबै ठाउँ राखेको छ, उता कार्यक्रमबाट पनि बनाउँदै आइरहेको छौँ, साँखुबाट पनि बनाउँदै आइरहेको छौँ, माथि घुमाटो पनि बनाउँदै आइरहेको छौँ, इन्डियन पनि बनाउँदै आइरहेको छौँ। जहाँ त्यहीँबाट कहिले सहरी विकासबाट हुन्छ कि उपत्यका विकास प्राधिकरणबाट हुन्छ कि यहाँ हाम्रो प्रदेशका मन्त्री जुन हुन्छ उहाँले रोहित तराई गरेर हुन्छ कि हामी ठाउँ ठाउँ बजेट गरिरहेको छौँ। मलाई लागिरहेको छ किनभने हामीले इन्द्राणीबाट हामी घुमाटो जानु पऱ्यो भने आधा घन्टामा हामी घुमाटो पुग्छौँ, मणिचोक पुग्छौँ। यो बाटो बनाउनुपर्छ भने त सबभन्दा बढी जिम्मेवारी चाहिँ बोर्ड गर्ने म हुँ जस्तो लाग्छ है। अहिले एक वर्ष 2 वर्ष ढिला भए पनि सबभन्दा बढी जिम्मेवारी बोर्ड चाहिँ मैले गरेको छु। अहिले मैले भने हाम्रो सानो पछ्यौरा सानो छ, तान्दा तान्दै पुगिरहेको छैन। त्यसले गर्दा हामी चाँडै हामीले इन्द्राणीबाट चाहिँ हामीले यो चाहिँ हामी माथिसम्म जोड्नुपर्छ भन्ने लागिरहेका छौँ। यो बाटो अलिकति ध्यान पुगिरहेको छैन, त्यसले गर्दाखेरि ध्यान एक वर्ष चाहिँ हाम्रो ध्यान पुगेन भन्ने सधैँ पुगेन सधैँ गरेन भन्ने खालको पनि नआउँ, त्यस्तो खालको चाहिँ अवस्था भइरहेको छ। हामी यो बाटो बनाएरै छाड्छौँ। उता कार्यक्रममा बनाएर आइरहेको छ, यताबाट पनि अहिले बनाएर आइरहेको छ। अहिले मन्त्रीज्यूले अहिले उता कहाँको चक्रपटमा आइरहेको छ, अधिकारी गाउँबाट बनेर आइरहेको छ। यसरी चाहिँ हामी चारैतिरबाट चाहिँ घेराबन्दी गर्दै चाहिँ आइरहेको छौँ। ढिलो चाँडो हामी बाटो बनाउँछौँ, बनाउनु गइरहेका छौँ। त्यसले गर्दाखेरि जुन खालको अहिले बाटो खालको चाहिँ बनेर आउँदाखेरि जुन खालको दुरावस्था देख्यौँ त्यो अवस्था अलिकति चाहिँ किन भन्दाखेरि हाम्रो सबै देखिरहेको छ, समयमा काम हुँदैन। अनि काम कहिले हुन्छ भन्दाखेरि असारको चाहिँ अन्त्य अन्त्यमा काम हुन्छ। यो काम गर्ने समय त यो तिहारपछि हो नि। अब उहाँले ठेक्का लाउनु भयो भने भोलि पर्सि चाहिँ पुस महिना माघमा लाउनुहुन्छ।
हामीले त बेलैमा लगाएको यो वर्ष।
मैले यहाँ वास्तविक कुरा भने अनि 35 दिन ठेक्का लाग्छ, आशय पत्र निकाल्न एक महिना लाग्छ, गर्दा गर्दै उहाँहरूको वैशाख पुग्छ कि। त्यो कुरो हो, वास्तविक कुरा भने यो नहोला, होइन होइन, यो नहोला, नहोस् भन्न चाहन्छु,
यो नपुग्दा राम्रो
यो वर्षमा
होइन नहोस् भन्नु होइन, नहोस् भन्न चाहन्छु। गर्दा गर्दै वैशाख पुग्छ, अनि ठेकदारले पनि खोज्दै खोज्दै आउँदाखेरि असारमा काम गर्न आउँछ। त्यसले गर्दाखेरि असारमा काम भयो, असारमा काम भयो, त्यहाँ वाल लाउनु पर्ने वाल लाउनु पुगेन र त्यो ठेकदारको काम गर्न काम बाँकी छ, सम्पन्न हुनु बाँकी छ, उसको जिम्मेवारी हो। उसले त्यहाँ वाल लाउनु पर्ने, उसले चाहिँ त्यसलाई चाहिँ सच्याउनु पर्ने कुराहरू हुन्छ। तर यहाँ मान्छेले चाहिँ एउटा यहाँ हजारौँ काम भइरहेछ, तर सानो टुक्रोको चाहिँ सबैले फोटो खिचेर फेसबुकमा वार गरे, खोइ जनपदले हेरे, खोइ अरूले हेरे, सधैँ यो के यस्तै खालको बजेट चाहिँ खर्च गर्न चाहिँ खोजे हो, त्यस्तो होइन नि।
एकपल्ट फेसबुक चलाउन जान्दिनँ है।
होइन होइन, गर्ने मान्छेलाई भने मैले।
होइन, तपाईँले भनेको होइन।
अनि यो काम पनि राम्रो काम गरिरहेको छ भने चाहिँ फोटो खिचेर राखिदिए त हुन्थ्यो नि त। राम्रो कामको चाहिँ फोटो हल्लै नहुने, अनि त्यहाँ चाहिँ अलिकति बिग्रेको कुरा चाहिँ खिसी पनि भएको छ। त्यस्तो काम पनि हामी नगरौँ। हामी लागिरहेको छौँ कि हाम्रो मात्रै त्यहाँ बोलेको छैन र ए हामी फलानुको पालोमा बाटो बने चाहिँ सबैले हँसाउने पात्र बन्न खोज्यो र हामीले सबैले चाहिँ गिजाउने चाहिँ पात्र बन्न खोज्यो र हामी पक्कै पनि होइन। हामी सबैको राम्रो मान्छे बन्न खोज्यो। तपाईँहरूले राम्रो भनेर तपाईँहरूले मत दिनुभयो, त्यसले गर्दाखेरि त्यो मतको हामी कायम गर्छौँ। त्यसै कारण तपाईँले चिन्ता नगर्नु। हामी जो बिग्रिएको छ त्यो हामी सच्याउन लगाउँछौँ, बनाउन लाउँछौँ। र अब भन्दाखेरि चाहिँ अब जुन जुन कुराहरू अब नक्सा कुरा पनि सबै कुराहरू फेरि हामी हेर्नुहोस्, हामी भगवान् होइन। भगवान्ले त कति आरोप लगाएको, हामी त मान्छे हो, काम गरेको कमी कमजोरी भयो होला। त्यो कमी कमजोरी छ भने अध्यक्षले पनि सच्याउनुपर्छ, मैले पनि सच्याउँछु, सबैले सच्याउनुपर्छ। सच्याउनु तयार पनि हुनुपर्छ। हामी तयार छौँ। ती कुरा नपुगेर चाहिँ हामी चाहिँ सच्याएर सबैलाई चाहिँ हामीले सहभागी गराएर सबैलाई सबैको सहभागितामा बाटोदेखि लिएर खानेपानीको तपाईँहरूलाई खानेपानीको लागि पनि यहाँ लाखौँ रुपियाँ सबभन्दा बढी चाहिँ हामीले चाहिँ करोडौँ रुपियाँ छुट्याएका छौँ। त्यो अनुसारको कुराकानी गरेका छौँ। अब यहाँ बाटो अलिकति छुट्याएको छ, यहाँ चाहिँ स्वास्थ्य क्लिनिक सञ्चालन गर्ने भन्ने सोचले चाहिँ एउटा चाहिँ हामीले एउटा कोठा पनि बनाउनु सोच बनाइरहेका छौँ। किन भन्दाखेरि त्यहाँ कि साँखुमा देखाउनुपर्छ कि चाहिँ हामी स्वास्थ्य क्लिनिक घुमाचोक पुग्नुपर्छ, एउटा चाहिँ इन्जेक्सन लाउनु पर्ने, एउटा प्रेस नाप्नु ठाउँ पनि छैन। त्यस्तो ठाउँ पनि सबैको ठाउँ चाहिँ सबैले अवसर पाउनुपर्छ, सबैले सुविधा पाउनुपर्छ भनेर लागिरहेको छौँ। त्यो अनुसारको उहाँले अहिले मन्त्रीज्यूले शिक्षा पनि हामीले चाहिँ यहाँ कसरी विकास गर्ने, यहाँ चाहिँ त्यो बनाउनु पर्छ भनेर जहाँ त्यहाँबाट खोजेर ल्याएर स्कुल बनाउने, बच्चा चाहिँ सब भए पनि त्यो अवस्था पनि नबनाउने गरी
सिटिइभिटी शिक्षाबारे पनि भन्नु, सिटिइभिटी शिक्षाबारे
हजुर। त्यसले गर्दाखेरि अब सिटिबिटीको बारेमा पनि हाम्रो चाहिँ एउटा अवसर हो। अहिले शङ्करपुर पोलिटेक्निक बनाएको छ, 4वटा विषय चाहिँ पढाइ हुन्छ। अहिले पनि मैले भन्ने गरेको छु, जति पनि हामीले पढ्यौँ पढायौँ तर काम नपाउने शिक्षा पढायौँ, हामीले त्यस्तै खालको पढ्यौँ। शिक्षा नीति पनि त्यस्तो रह्यो। त्यस्तो नहोस् भनेर पढ्ने बित्तिकै काम पाउने शिक्षा चाहिन्छ भन्ने आधारमा अहिले पोलिटेक्निक खोलेको छ। त्यहाँ 4वटा विषय पढाउँछौँ। हामीले हाम्रा बच्चाहरूलाई कहिले पनि हामीले त्यो म्यानेजमेन्ट पढाउने, आर्ट पढाउने, शिक्षा पढाउनु नपर्छ। हामी किन सस्तोमा 1 लाखमा 3 वर्षमा पढाउनु पनि पाउँछ। अरू अहिले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो मेकानिक्स चाहिँ मोटरसाइकल बनाउने, गाडी बनाउने एउटा शिक्षा पढाइ सुरु हुन्छ, एउटा नापी चाहिँ त्यो ज्योमेट्री सुरु हुन्छ, एउटा सिभिल इन्जिनियर चाहिँ सुरु हुन्छ, एउटा चाहिँ अमिन नापी गर्ने चाहिँ त्यहाँ हाइड्रो त्यस्तो खालको चाहिँ पढाइ भइरहेछ।
के के विषय पढ्छ भन्नु?
उसले 3 वर्षमा अरू ठाउँमा पढ्न जाँदाखेरि भर्ना मात्र गर्दाखेरि 2 लाख 3 लाख दिन्छ, त्यहाँ 1 लाख रुपियाँ उसको चाहिँ पूर्ण शिक्षा पढ्न पाउँछ। त्यस्तो राम्रो चाहिँ सस्तोमा ल्याएका छौँ। हाम्रो बच्चाहरूलाई पनि सबैले हामीले पनि त्यस्ता चाहिँ शिक्षा पढ्नुपर्छ है तिमीहरूले, किन भन्दाखेरि काम नपाए पनि त कमसेकम यहाँ चाहिँ अलिकति जग्गा नाप्नु पर्ने त लिन होला नि त, लिन आउने बित्तिकै अलिकति फित्ता तान्ने बित्तिकै 1000 रुपियाँ त फालिदिएला नि, सय सय आउने पैसा। त्यस्तो खालको चाहिँ हामीले बच्चाहरूले पढाउनुपर्छ। त्यस्तो आधारमा हाम्रो सबै अरू ठाउँमा दिल्लीदेखि पढ्न आउँछन्, लमजुङदेखि डोल्पादेखि कहाँदेखि पढ्न आउँछन्, तर हाम्रा बच्चाहरू चाबहिल पढ्न जाने, दिल्ली बजार पढ्न जाने, अनि यहाँ चाहिँ भोलि पर्सि चाहिँ उसले चाहिँ ब्याचलर गरिसकेपछि मास्टर गरिसकेपछि काम पाइन, लौ त चाहिँ मान्यज्यू रामज्यू छोरीलाई जागिर लगाइदिनु पऱ्यो, छोरालाई जागिर लगाइदिनु पऱ्यो भनेर नेपाली घर बनाउनु पर्ने खालको चाहिँ परिपाटीको अन्त्य गर्नुपर्छ भनेर हामी शिक्षा पनि त्यो खालको सिटिबिटी छ।
एक घर एक घरै छ।
त्यो आधारमा मैले भने खानपानीको अघि नै भने सबभन्दा बढी पैसा यहाँ छुट्याइएको छ। त्यसले गर्दाखेरि विकास हामी जहाँ कहीँबाट गरिरहेका छौँ, कामको चेन्ज परिवर्तन आएको छ र त्यो परिवर्तन हामी देखाउने गरी नै चाहिँ हामी लागेकाले गर्दाखेरि यसमा चाहिँ सहभागिता नपुगेको कुरा चाहिँ अब हामीले पछिल्ला दिनमा सहभागिता चाहिँ सबैको चाहिँ हुने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आजको यो जुन यो काठ चक्रपथलाई जुन सुरुवात आज गर्न लागिरहेको छौँ त्यो चाहिँ सम्पन्न गर्नको लागि हामी सबैको रेखदेखमा भनौँ। किन भन्दाखेरि सधैँ चाहिँ हामीले साँखुबाट कहिले यताबाट बाटो बन्द छ भन्ने सुन्नुपर्ने, कहिले उता बाटो बन्द छ भन्ने सुन्नुपर्ने, कहिले उता बाटो बन्द छ भन्ने त्यो अवस्था सिर्जना गर्ने गरी सबै ठाउँबाट बाटो बनाउने काममा हामी चाहिँ लागौँ। त्यो काममा हामी नगरपालिका तर्फबाट चाहिँ हामीले आवश्यक स्रोतको चाहिँ हामी खोजी गरेका छौँ, खोजी ल्याएका पनि छौँ। त्यो आधारमा हाम्रो चाहिँ अब स्थानीय नेता पनि पाएका छौँ, हाम्रो प्रदेश सांसद पनि पाएका छौँ, हामी आफै पनि हामी मेयर उपमेयर पनि लागिरहेका छौँ। त्यो आधारमा सबैको सहभागितामा यो बाटोहरू बन्नमा सबै लागौँ भन्ने कुरा राखेर मेरो भनाइहरू मैले पनि अलिकति नबुझे केही अलिकति तपाईँलाई प्रश्न पार्नुपर्ने कुरा पनि प्रश्न पारेँ र कहाँ कहाँबाट कसरी भइरहेछ भन्ने कुरो तपाईँको बिचमा राखेर आफ्नो कुरा राखेर बिदा हुन्छु।
For more update, subscribe our channel, click the show link and enjoy the video.